सम्माननीय सभामुख महोदय, स्थानीय तहको प्रमुख पदहरूमा महिला नेतृत्व अनिवार्य गराउनु नेपाली राजनीतिक भविष्यको सुन्दर पक्ष हो, उज्यालो पक्ष हो। त्यसैले राज्य व्यवस्था समितिका माननीय सदस्यहरूलाई सभामुख महोदय मार्फत हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो अभिव्यक्तिहरूलाई अगाडि बढाउन चाहन्छु। सभामुख महोदय, आजभन्दा एक महिना अगाडि नेपाल र भारत दुई देशको बीचमा पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीहरूको बैठक दिल्लीमा बसेको थियो। सभामुख महोदय, हवाई ट्राफिक र नयाँ रुटको बारेमा बसेको बैठकमा सूचीमै नभएको विषय भारतीय एयर मार्शल अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राख्ने प्रबन्ध सम्बन्धी त्यो सम्झौतामा कसरी उल्लेख हुन सक्यो सभामुख महोदय? यो अत्यन्त गम्भीर विषय भएको छ सभामुख महोदय। बैठकमा सहभागी अधिकारीहरूलाई सुरक्षा सम्बन्धी सम्झौता गर्ने अधिकार कसले दियो सभामुख महोदय? सरकारले ती अधिकारीहरूसँग स्पष्टीकरण नसोध्नुको कारण के हो? म प्रश्न सोध्न चाहन्छु। के नेपालका सुरक्षा निकायहरू निकम्ब बनेका हुन् वा नेपाल सरकार दक्षिण प्रभुको अगाडि लम्पसार परेको हो? सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु। सरकार लम्पसार परे पनि यो संसद लम्पसार पर्न सक्दैन, पर्न हुँदैन सभामुख महोदय। कुनै पनि बहानामा विदेशी सैन्य बुटले नेपाल आमाको छातीमाथि कुल्चिने कुरालाई सहन सकिँदैन सभामुख महोदय। त्यसै कारणले म निवेदन गर्न चाहन्छु, यस सन्दर्भमा नेपाल सरकारले सिङ्गो संसदलाई प्रष्टीकरण दिनुपर्दछ। सभामुख महोदय मार्फत म प्रष्टीकरण माग्न चाहन्छु। आज यो मुलुकमा विखण्डीकरणको हावा बतास चलाउन थालिएको छ सभामुख महोदय। यो मुलुकको राष्ट्रियतामाथि धावा बोल्न थालिएको छ सभामुख महोदय। फ्री मधेसको नाममा सिके राउतहरू हिँडिरहेका छन् सभामुख महोदय। तर यो सरकार कानमा तेल हालेर बस्छ अनि भन्छ सिके राउतहरूलाई जनताले नै तह लगाउने हो भन्छन् प्रधानमन्त्री। त्यसो भए यो सरकार के हेरेर बसेको? के यो सरकार पनि लम्पसार पर्न थालेको हो सभामुख महोदय? राष्ट्रियताको सवालमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। राष्ट्रियताको सवालमा यो जात र ऊ जात हुँदैन। राष्ट्रियताको पक्षमा यो धर्म र ऊ धर्म हुँदैन। राष्ट्रियताको पक्षमा बोल्दाखेरि पहाडी र मधेसी पनि हुँदैन सभामुख महोदय। राष्ट्रियताको पक्षमा बोल्दै गर्दाखेरि यो वर्ण ऊ वर्ण पनि हुँदैन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि राष्ट्रियताको पक्षमा आज यो मुलुकको सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ। म यही निवेदन गर्न चाहन्छु। धन्यवाद।